नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। नेपालीमा एउटा उखान छ, नमच्चिनी पिङको 100 झट्का। उखान नेपालकै भएर पनि होला, अन्त कतै लागू होस् या नहोस् नेपालमा चाहिँ बारम्बार लागू हुँदै आएको छ। अझ कानुन नियम र ऐनहरूमा त यो उखान लागू नहुने कुरै छैन। सुरुमा जनता रिझाउन कडा नियम बनाउने, तर नेतादेखि राजनीतिक दल अनि बिचौलियादेखि दलालसम्मलाई बिजाएपछि हटाउनु नेपालमा अब नौलो रहेन। यस्तोमा भर्खरै प्रधानमन्त्री कार्यालयको निर्देशनपछि घर जग्गा कारोबारमा लागू गरिएको केही कडा नियमहरू हटेपछि यो उखान फेरि एकपटक नेपालमै चरितार्थ भएको छ। ग्रे लिस्टबाट मुलुकलाई बाहिर निकाल्न भन्दै कालो धन रोक्न घर जग्गा कारोबारमा केही नियमहरू कडा पारिएको थियो, तर खोइ कसको दबावले हो प्रधानमन्त्री कार्यालयले केही नियम हटाउन दबाब दियो, जसका कारण घर जग्गा कारोबारमा बैंक स्टेटमेन्ट, केवाइसी र बैनाबट्टाको नियम अहिले हटाइएको छ, जसका कारण कालो धनले घर जग्गा कारोबार गर्नेहरू फेरि मालामाल हुने भएका छन्। उनीहरूको कालो धन सेतो बनाउन यो भन्दा कायदा अरू के उपाय हुन्थ्यो र? आखिर के छ त घर जग्गा कारोबारको वास्तविकता? हेरौँ यो रिपोर्ट।
एक साता पनि टिकेन घर जग्गा कारोबारको नयाँ नियम। प्रधानमन्त्री कार्यालयको दबाबले हटे नियमका केही बुँदा। हटाइयो बैनाबट्टादेखि स्टेटमेन्ट र केवाइसी सम्मको नियम। नमच्चिनी पिङको 100 झड्का भन्ने उखान त सुन्नुभएकै होला। यो उखान अन्त कतै लागू होस् या नहोस् नेपालमा चाहिँ मज्जैले लागू हुन्छ। अझ कानुन र नियम तथा ऐनहरूमा त यो उखान लागू नहुने कुरै छैन। सुरुमा जनता रिझाउन कडा नियम बनाउने अनि नेता दल वा पहुँचवालाहरूलाई बिझाएपछि त्यसलाई हटाउनु नेपालमा नौलो होइन। भर्खरै यो उखान प्रधानमन्त्री कार्यालयको निर्देशनपछि घर जग्गा कारोबारमा बैंक स्टेटमेन्ट चाहिने व्यवस्था हटाएपछि फेरि चरितार्थ भएको छ। फाइनेन्सियल टास्क फोर्स एटिएफको ग्रे लिस्टबाट मुलुकलाई बाहिर निकाल्न भन्दै कालो धन रोक्न घर जग्गा कारोबारमा कडाई गरिएको थियो, तर प्रधानमन्त्री कार्यालयको निर्देशनपछि घर जग्गा कारोबारमा बैंक स्टेटमेन्ट र केवाइसी फारमको अनिवार्यता हटाइएको छ। त्यति मात्रै कहाँ हो र, सम्पत्ति शुद्धिकरण नियन्त्रणका लागि लगाइएको कडाई एक सातामै संशोधन गर्नेदेखि खरिदकर्ता र विक्रेताको बैंक स्टेटमेन्ट नचाहिने बनाइसकिएको छ, जसले सरकारको नियत उदाङ्गो पारेको छ। भनिरहनु पर्दैन, घर जग्गा खरिद गर्दा जतिमा खरिद गरेको हो त्यति नै कारोबारमा देखाउने र बिक्री गर्दा बेचेको मूल्यभन्दा अत्याधिक बढी देखाई आर्जेको देखाउनेको अहिले बिगबिगी छ। कालोधन कमाउनेहरूले घर जग्गामा लगानी गरेर त्यसलाई सेतो बनाउन चलखेल गर्छन्। यस्तोमा फाइनेन्सियल टास्क फोर्स एटिएफको ग्रे लिस्टबाट मुलुकलाई बाहिर निकाल्न भूमि व्यवस्थापन तथा अभिलेख विभागले घर जग्गाको कारोबार गर्दा केही कडा निर्देशनहरू जारी गरेको थियो, जसमा किन्ने र बेच्ने दुवैले अनिवार्य केवाइसी फारम भर्नुपर्ने नियम पनि थियो। यति मात्र होइन, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धमा जारी गरिएको निर्देशन 2082 जारी गरेर विभागले घर जग्गा किन्ने र बेच्ने दुवैले भरेको केवाइसी फारम सिस्टममा अपलोड गर्नुपर्ने भनेको थियो। तर प्रधानमन्त्री कार्यालयको निर्देशनपछि घर जग्गा कारोबारमा बैंक स्टेटमेन्ट चाहिने व्यवस्था हट्नेदेखि निर्देशनका कतिपय बुँदा एक सातामै बदलिएका छन्। घर जग्गा कारोबार गर्ने बिचौलिया र दलालको प्रभावमा परेर प्रधानमन्त्री कार्यालयको दबावका कारण घर जग्गा कारोबारमा बैंक स्टेटमेन्ट मात्र होइन केवाइसी फारमको अनिवार्यता हटाइएको आरोप लागेको छ। यति मात्र होइन, घर जग्गा कारोबार गर्दा खरिदकर्ता र बिक्रीकर्ताको बैंक स्टेटमेन्ट अनिवार्य चाहिने गरी विभागले ल्याएको निर्देशन संशोधन गरेर अत्याधिक लचिलो बनाइएको छ। संशोधित व्यवस्था अनुसार घर जग्गा कारोबारमा खरिदकर्ता र बिक्रीकर्ता दुवैको बैंक स्टेटमेन्ट चाहिने छैन। यति मात्र होइन, बैंक स्टेटमेन्ट सम्बन्धी व्यवस्था नै निर्देशनबाट हटाइएको छ। खरिदकर्ता, बिक्रीकर्ता तथा एजेन्ट कम्पनीका सञ्चालकले अनिवार्य रूपमा केवाइसी फारम भर्नुपर्ने व्यवस्था पनि निर्देशनले हटाएको छ।
जबकि यसअघि घर जग्गा खरिद बिक्रीमा कारोबार गर्दा सूचकको संख्याले खरिदकर्ताको बैंक खाताबाट बिक्रीकर्ताको बैंक खातामा कारोबार बराबरको रकम जम्मा भएको प्रमाण लिखतका साथ संलग्न गर्नुपर्ने व्यवस्था थियो। बैना बट्टाको कारोबारको बैंक स्टेटमेन्ट पनि अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्था गरिएकोमा त्यो व्यवस्था पनि हटाइएको छ। यसका साथै यसअघि 10 लाखभन्दा माथिको 50 लाखसम्मको कारोबार अनिवार्य रूपमा ब्याङ्किङ प्रणाली वा विद्युतीय प्रणाली मार्फत गर्नुपर्ने व्यवस्था थियो। यस्तै 50 लाख रुपैयाँभन्दा बढीको कारोबार गर्दा विद्युतीय भुक्तानी प्रणाली मार्फत सोझै वा चेक मार्फत गर्दा बिक्रीकर्ताको नाममा तयार गरिएको गुड फर पेमेन्ट चेक मार्फत गर्नुपर्ने व्यवस्था गरिएको थियो। यसमा पनि नयाँ संशोधनले लचक व्यवस्था गरेको छ। नयाँ व्यवस्था अनुसार 10 लाख रुपैयाँभन्दा माथिको कारोबारको जुनसुकै प्रकरणको भुक्तानी ब्याङ्किङ उपकरण मार्फत गरी सोको प्रमाण र 50 लाख रुपैयाँभन्दा माथिको घर जग्गा खरिद गर्दा क्रेताले ब्याङ्कबाट भुक्तानका लागि गुड फर पेमेन्ट चेक वा ब्याङ्क ग्यारेन्टी वा ई पेमेन्ट वा नेपाल राष्ट्र ब्याङ्कको निर्देशिका बमोजिम तोकिएको भुक्तानीका अन्य उपकरण मार्फत भुक्तानी भएको प्रमाण वा विक्रेताको खातामा नगद जम्मा गरेको ब्याङ्क भौचरको फोटोकपी खरिदकर्ता वा बिक्रीकर्ता दुवैले प्रमाणित गरी पेश गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। त्यस्तै यसअघि ब्याङ्क मार्फत राजस्व दाखिला गर्ने व्यवस्था भएका कार्यालयहरूको हकमा 10 लाखभन्दा बढीको घर जग्गा खरिद बिक्री कारोबार गर्दा लाग्ने रजिस्ट्रेसन बापत शुल्क र दस्तुर तथा बिक्रीकर्ताले तिर्नुपर्ने लाभ कर खाताबाट तिर्नुपर्ने व्यवस्था रहेकोमा त्यो पनि हटाइएको छ। यसअघि बैना बट्टाको कारोबारको बैंक स्टेटमेन्ट पनि अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्था गरिएकोमा त्यो पनि अहिले हटाइएको छ। यसअघि घर जग्गा खरिद बिक्री गर्ने खरिदकर्ता वा बिक्रीकर्ताले एक दिनमा एकपटक वा पटक पटक गरी 3 करोड वा त्यसभन्दा बढी रकमको घर जग्गा खरिद वा बिक्री गरेको विवरण नेपाल राष्ट्र ब्याङ्कको वित्तीय जानकारी इकाइमा पठाउनु पर्ने व्यवस्था गरिएको थियो। त्यो सीमालाई भने 1 करोडमा झारिएको छ। यस्तो हुनुमा सरकार कतै बिचौलिया र दलालको प्रभावमा त परेन भन्ने आशंका उब्जिएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले ल्याएको निर्देशन देशभरका मालपोत कार्यालयहरूलाई कार्यान्वयनका लागि पत्राचार समेत गरिएको थियो। तर उक्त निर्देशन कार्यान्वयनमा आउन नपाउँदै प्रधानमन्त्रीको निर्देशनमा विभागले संशोधन गरिदियो। मालपोत ऐन 2034 संशोधन गरेर घर जग्गा सम्बन्धी कारोबार गर्न अनुमति पत्र लिनुपर्ने लगायत व्यवस्था गरिसकिएको छ। तर मालपोत नियमावली संशोधन भइसकेको छैन। विभागले नियमावली संशोधनका लागि पठाए पनि मन्त्रालयमै छ। अब यी विषयलाई मालपोत नियमावलीमा समावेश गरी कार्यान्वयनमा लगिने विभागले जनाएको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, कालोधनले घरजग्गा किन्नेहरू फेरि मालामाल हुने भएका छन्। बैनाबट्टा, बैंक स्टेटमेन्ट र केवाइसी नियम गायब भएपछि कालो धन सेतो बनाउन चलखेल गर्नेहरूको योजना सफल भएको छ। सम्पत्ति शुद्धिकरण नियन्त्रणका लागि लगाइएको नियमको कडाई एक सातामै संशोधन गर्नेदेखि खरिदकर्ता र विक्रेताको बैंक स्टेटमेन्ट नचाहिने बनाइसकिएको छ। यसरी एक साता पनि घरजग्गा कारोबारको नयाँ नियम नटिकेपछि यसमा प्रधानमन्त्री कार्यालयको दबावले उसको नियत पनि प्रष्ट पारेको छ। यी नियम हटाउन त्यो कार्यालयको भूमिका हुनुले सरकारको नियत के हो भनेर प्रष्ट पारेको हो। अझ भनौँ न, सरकारको नियत उदाङ्गो पारेको छ। यसमा बिचौलिया र कालोधन हुनेहरूको भूमिका त झन भन्नै परेन। कार्यक्रममा एकैछिन ब्रेकपछि युवाविहीन बन्दै गएको नेपाल सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। केही वर्ष अघिसम्म दुःख र बाध्यताले विदेशिनु धेरै नेपालीको आम कथा थियो, तर अहिले भने समय फेरिएको छ। आजकल धेरै नेपालीहरू देखासेखी र फेसनका रूपमा पनि विदेशिन थालेका छन्। अहिले त वैदेशिक रोजगारीमा जाने मात्र होइन, अध्ययन गर्न भन्दै विदेश जाने युवाको संख्या पनि बढेको छ। अनि भिजिट भिसामा विदेश पुगेर हराउने नेपालीको संख्या पनि बढ्दो छ। तर जे भए पनि अहिले अधिकांश युवा देशमा बस्न चाहँदैनन्, जसले विदेशी युवाको संख्या बढेको छ। यही कारणले आजकल दूर दराजका गाउँहरू पनि रित्तिन थालेका छन्। +2 लगत्तै विदेश जाने सोच बनाउने युवाको संख्या बढ्दा आजकल गाउँघर शून्य भएको छ। अझ नेपालमा व्यवसाय गर्न लगानीको अभाव अनि रोजगारीको समस्या देखाउँदै युवाहरूको विदेशिनी तथ्याङ्क त झनै डरलाग्दो छ। यसरी युवाहरू विदेशिनी क्रमले गाउँहरू सुनसान बनेका छन्। गाउँमा अब केवल बच्चा, बुढापाका र महिला मात्रै छन्। आखिर किन देशमा बस्न चाहँदैनन् त युवाहरू? हेरौँ यो रिपोर्ट।
युवाविहीन बन्दै नेपाल, देशमा केवल बालबालिका र वृद्ध वृद्धा। रोजगारी र अध्ययन गर्न देश छाड्ने नेपालीको संख्या बढ्दो। विदेशी नेपाली रोक्ने योजना बनाउन सरकार चरम असफल। पछिल्लो समय नेपालमा युवा पुस्ताका कोही बस्न चाहँदैनन्। सरकारी सेवामा कार्यरतहरू पनि जागिर छाडेर विदेश पलायन भइरहेका छन्। धेरैका लागि रोजगारी र पैसा दिने गन्तव्य नै विदेश बनेको छ। त्यसैले होला अब विदेश नगएको टोल वा बस्ती भेट्न मुस्किल पर्छ। यो समस्या केवल गाउँमा मात्र होइन, सहरहरूमा पनि देखा पर्न थालेको छ। आजकल गाउँ होस् वा सहर, हरेक टोल, चोक र गल्ली गल्लीका घरहरूबाट कोही न कोही विदेश गएका भेटिन्छन्। अहिले जुनसुकै युवालाई देशको बारेमा केही सोध्यो भने उनीहरूबाट आउने आम जवाब हो, नेपालमा भने जस्तो काम र दाम छैन। यही भन्दै लाखौं नेपालीहरू विदेशिने क्रम बढेको छ। रोजगारीको अवसर नभएको भन्दै हजारौं युवाहरू ऋण काटेरै भए पनि विदेश गइरहेका छन्। रोजगारीको अभाव, आर्थिक मन्दी, न्यून पारिश्रमिक, राजनीतिक अस्थिरता लगायतका कारण नेपालीहरू अवसरको खोजीमा विदेशिने गरेका छन्। पैसा कमाउन, आफ्नो सपना पूरा गर्न नेपालभन्दा फराकिलो अवसरको खोजी गर्दै युवाहरू विदेशी रहेका छन्।
आजकलको जेनेरेसन हाम्रो नेपालमा धेरै जस्तो अरू देशमा गइरहेको कारण भने धेरै छन्। जस्तै हाम्रो देशमा त्यति पनि रोजगारी त्यति पाउन त्यति लाइक क्वालिटी त्यति छैन, अनि त्यो स्यालेरीहरू पनि त्यति राम्रो पाउँदैन हाम्रो नेपालमा। अनि विदेशमा जान कारण भने विदेशमा धेरै अपर्च्युनिटीहरू पनि पाउँछ, अनि हामीले त्यो अपर्च्युनिटी सिक गर्नलाई चाहिँ हामीले विदेशमा जान्छौँ, फ्युचर अलि के अरे ब्राइट होस् भनेर। अनि नेपालमा धेरै जस्तो युवाहरू विदेश जानेको कारण भने त्यो घरमा अब नराम्रो अब स्थिति पनि होला, अब कमाइ पनि थोरै इन्कम होला, अनि त्यही अब छोराछोरीहरू ठुलो होऊँ भनेर सोचौँ होला बुवा आमाले, त्यही भनेर विदेशमा पठाइदिन्छन्। अनि त्यही विदेशबाट पठाएर पैसा अब नेपालमा आउँछ भनेर।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक हजारौं नेपाली युवाहरू विदेशिँदै गरेको देखिन्छ, जसले वैदेशिक रोजगारीको खोजीमा देश छाड्ने युवाको संख्या वर्षेनी तीव्र वृद्धि भइरहेको छ। चालु आर्थिक वर्षको 10 महिनामा मात्रै 7 लाख नेपाली विदेशिएका छन्, जुन अघिल्लो वर्षको तुलनाभन्दा धेरै हो। चालु आर्थिक वर्षको पहिलो 8 महिनामै 5,34,471 जनाले श्रम स्वीकृति लिएका छन्, जुन अघिल्लो वर्षको तुलनामा 13.47% बढी हो। अघिल्लो वर्ष यस्तै अवधिमा श्रम स्वीकृति लिनेको संख्या 4,71,000 थियो। यो आँकडाले पनि वैदेशिक रोजगारी अब रहर नभएर बाध्यता बन्दै गएको देखिएको छ।
गाउँघरमा अब युवा ती सबै विदेश, अब देशमा रोजगार आदिलाई गर्न मन छैन, जनता अल्छी भए। मेन मैले देखेको चाहिँ यही हो मेरो दृष्टिकोणमा चाहिँ, जनता आदि सबै अल्छी भए। माथिबाट सिस्टम पनि बिग्रियो, तलबाट पनि बिग्रियो, अब बिचकाले के गर्ने? कमाउने कमाकमै छ, रमाउने रमारमै छ, उड्ने उड्या उडे छ, अब ऋण लाग्नेहरूलाई लाग्या लागै छ, त्यस्तै छ। जस्तो चलाएको थियो त्यस्तै छ क्या, एकदम बिग्रिँदै गइरहेको क्या देशको अवस्था। कारण अब आधी जनता आधी माथिका मान्छे, जति माथि छन् नि चलाउने जुन जरा हो तिनीहरू, आधी जनता पनि हुन्। कसैलाई यहाँ गर्नै मन छैन, अनि आधीलाई रहरै छ विदेश गए के किन भेटौँला भन्ने छ होइन। यहाँनिरको दुःख परिश्रम मान्छेले बुझे हुँदैन क्या। +2 गऱ्यो विदेश, अब जब भन्ने केही मान्छेलाई थाहा नै छैन नि त, शरीरको दुखाइ पेलाइ भन्ने पसिना भन्ने मान्छेले बुझेकै छैन। अनि विदेशमा जाने बित्तिकै एकैचोटि प्रेसर पर्छ मान्छेलाई, अनि के गर्ने? अनि उहाँबाट नफर्किनु, अब ठिकै छ राम्रो छ भन्नु त परिहाल्यो नि।
केही वर्ष अघिसम्म दुःख र बाध्यताले विदेशिनु धेरै नेपालीको आम कथा थियो, तर अहिले समय फेरिएको छ। आजकल धेरै नेपाली देखासेखी र फेसनका रूपमा पनि विदेशिन थालेका छन्। वैदेशिक रोजगारीमा जाने युवाहरू बढेसँगै दूर दराजका गाउँहरू यति बेला रित्तिन थालेका छन्। युवाहरू विदेशी क्रम बढेसँगै गाउँघर शून्य भएको छ। +2 को अध्ययन सकिने बित्तिकै विदेश जाने आजकल धेरैको सपना नै हुन थालेको छ। नेपालमा व्यवसाय गर्न लगानीको अभाव र रोजगारीको समस्या देखाउँदै युवाहरू विदेशी रहेका छन्, जसले गाउँघरहरू सुनसान बनेका छन्। गाउँमा केवल बच्चा, बुढापाका र महिला छन्, जसले अहिले धेरैलाई चिन्तित बनाएको छ।
हाम्रो गाउँघरमा त अब है बुढाबुढी मात्रै हुनुहुन्छ अहिले सबैको गाउँमा, गाउँघरतिर नि सबैको त्यस्तै छ, बुढाबुढी नै हुनुहुन्छ। अब अहिलेको के छ भन्दाखेरि +2 पढ्ने अनि विदेश जाने भन्ने नै धारणा भइसक्यो हाम्रो नेपालमा चाहिँ है, अरू रोजगार छैन। अब यो भएको कारणले गर्दा विदेशिनुको धेरै बढ्या हो होइन। अरू चाहिँ त्यही अब गाउँघरमा बुढाबुढी छोडेर सबै +2 पढेपछि विदेश नै जाने भन्ने मानसिकता बोकेर त्यही नै मानसिकता अथवा त्यही नै देशले त्यही नै राखेको, सरकारले त्यही नै राखेको हुनाले सबै विदेश गएको हो।
स्वदेशमा भएका युवा मात्र होइन, पछिल्लो समय विदेशबाट गाउँ फर्केका युवाहरू पनि देशमा बस्न रुचाउँदैनन्। देशमा परिवार पाल्ने रोजगारीको अवसर नभएको भन्दै क्षमतावान युवाहरू विदेश जाने गरेका छन्। विदेशमा केही वर्ष रोजगारी गरेर कमाएको पैसा स्वदेशमा लगानी गर्ने योजना बनाएका कतिपय युवाहरू विदेश फर्किने गरेका छन्। तथापि केही वर्ष नेपालमा काम गरेपछि उनीहरू पनि देशमा बस्न चाहँदैनन्।
नेपालमा चाहिँ अब त्यस्तो फेसिलिटीहरू छैन, अनि भने जस्तो अब जब गऱ्यो भने पनि स्यालेरीहरू त्यस्तो एक्ज्याक्ट हुँदैन नि त, र धेरै धेरै भए पनि 10बाट 20सम्म हुन्छ, त्योभन्दा बढी हुँदैन नि त। त्यो भएको कारणले अब सबै अब हामी जस्तो युथहरू बाहिर गइ नै रहेको हुन्छन् नि त। त्यही भएर नि मान्छे अब यहाँ आएर पनि अब फेरि त्यही हो, उस्तै हो नि त। विदेश गएर आयो भने पनि त्यही हुन्छ, सेम लाइक फर्स्टमा हामी विदेश जानुभन्दा अगाडि जस्तो हुन्छ त्यस्तै भएर चाहिँ मान्छेहरू विदेश गएर आएर पनि फेरि रिटर्न हुने हो।
यसरी वर्षेनी रोजगारी तथा अध्ययनका लागि विदेशिनीको संख्या बढ्दो क्रममा रहँदा राज्यले भने उनीहरूलाई स्वदेशमा रोक्ने वातावरण बनाउन सकेको छैन। राजनीतिक अस्थिरता, बेरोजगारी, गरिबी, खराब शिक्षा नीति लगायतका कारण देश छाड्नेको संख्या बढ्दै गएको धेरैको आरोप छ। यस्तोमा रोजगारीको खोजीमा दैनिक विदेशिनी जनशक्तिलाई नेपालमा रोक्न सरकारले तत्काल पहल गर्नुपर्ने सर्वसाधारण बताउँछन्।
नेपालमा मेन त एजुकेसन नै राम्रो छैन कि नेपालमा। जस्तै कि हामीले वर्ल्ड ऱ्याङ्किङमा हेर्ने हो भनेपछि राम्रो युनिभर्सिटी जो हुन्छ नि, नेपालको सबभन्दा राम्रो भनेको कन्सिडर चाहिँ केयु गरिन्छ, त्रिभुवन पनि गरिन कि केयु गरिन्छ, त्यो पनि 2000 3000मा काउन्ट हुन्छ कि। अनि मान्छेहरू विदेश जाने किन हो, राम्रो युनिभर्सिटी चाहियो, अब हामीलाई पछि गएर जब चाहिने हो। नेपालमा जब अपर्च्युनिटी अहिले पाइलट 400जना अहिले बेरोजगार छन् कि काठमाडौँमा मात्र 400जना बेरोजगार छन्। पाइलट पढ्न लास्ट खर्च हुन्छ, त्यो सबैलाई थाहा भएकै छ। अनि त्यत्रो खर्च गरेर पनि नेपालमा बसेर बेरोजगार भयो भने त कामै भएन नि त। मेन भनेको कि रोजगार चाहियो एउटा, अनि राम्रो पढाइ नै छैन कि नेपालमा, जे गर्यो जसो गर्यो। अब राम्रोभन्दा राम्रो भनेको पुल्चोक हो, पुल्चोक पनि विदेशमा के काउन्ट नै गरिन्न कि त्यस्तो कलेजहरू। त्यसैले हो कि मेन त्यो अहिलेको युवाहरू विदेश जाने। विदेशमा राम्रो युनिभर्सिटी छ, राम्रो पढाइ छ कि नेपालमा। जस्तै कि गोगन्ते विद्या, अहिले मैले पछि गएर स्ट्याटिस्टिक्स पढौँ भनेपछि नेपालभरिमा एउटा केयुमा मात्र छ कि त्यो स्ट्याटिस्टिक्स पढाइ हुने, त्यो पनि लास्ट आउटडेटेड छ कि त्यसमा राम्रोसँग अहिले पनि कपमा लेखाउने गर्छ इक्जाम पनि। तर विदेशमा त्यस्तो हुँदैन, प्र्याक्टिकल इक्जाम हुन्छ। जस्तै कि प्रोग्रामिङ चाहिन्छ स्ट्याटिस्टिक्समा, डाटा साइन्समा प्रोग्रामिङको इक्जाम अहिले पनि हामी कपीमा गर्दैछौँ, कपीमा गरेर हुन्छ साध्य छ र प्रोग्रामिङ पनि, त्यो त कम्प्युटरमा गर्ने प्र्याक्टिकल कुरा हो नि त। त्यसैले हो कि मान्छेहरू विदेश जाने।
नेपालका युवा र कामदारहरू रोजगारीको अवसर खोज्दै विदेश जान प्रेरित भएका छन्। वैदेशिक रोजगार विभागका अनुसार श्रम स्वीकृति लिनेको संख्या प्रत्येक महिना वृद्धि भइरहेको छ। चालु आर्थिक वर्षको साउन महिनामा मात्रै 59,575 जना, भदौ महिनामा 57,493 जना, असोज महिनामा 53,525 जना, कार्तिक महिनामा 70,990 जना र मङ्सिर महिनामा 84,226 जनाले श्रम स्वीकृति लिएका थिए। यस्तै पुस महिनामा 67,258 जना, माघ महिनामा 72,441 जना र फागुन महिनामा 68,963 जनाले श्रम स्वीकृति लिएका थिए। यही हाराहारीमा चैत र वैशाखमा पनि नयाँ श्रम स्वीकृति लिएको र यो संख्या जेठ र असारमा अझ बढ्न सक्ने विभागको आंकलन छ। यसरी वैदेशिक रोजगारीमा जानेहरूको प्रमुख गन्तव्यमा मुख्यतः कुवेत, साउदी अरब, संयुक्त अरब इमिरेट्स, मलेसिया, कतार र दक्षिण कोरिया रहेको विभाग बताउँछ।
वैदेशिक रोजगारमा जाने ट्रेन्ड र टेन्डेन्सी बढिराखेकै अवस्था छ। विशेष गरी अरबियन कन्ट्रीहरूमा जाने क्रम चाहिँ बढिरहेको छ, गइरहेका छन्, रोजगारी गरिरहेका छन्। खाडी मुलुकमा दुबई, कतार यिनै मुलुकहरूमा, साउदी यिनै मुलुकहरूमा गइरहेका छन्। मेरो शाखागत हिसाबले मेरो जिम्मेवारी राहत तथा उद्धार हो। राहत तथा उद्धारमा आएका गुनासाहरू सम्बोधन गर्ने र उनीहरूलाई पनि कुनै पनि गाह्रो साह्रो अप्ठ्यारोमा परेकाहरूको लागि राहत तथा उद्धारका कामहरू चुस्त गतिमा भइरहेछ। वैदेशिक रोजगार भन्ने कारण र कारण खुलेर उजुरी दिएका छन् भने उनीहरूलाई तत्काल जसले ल्याएको छ मेनपावर व्यवसायी बोलाएर पैसा फिर्ता गरिदिएको नि अवस्था छ।
यसरी महिनै पछि विदेशी नेपालीको संख्या बढिरहेका बेला राजनीतिक दलका नेताहरू भने मौखिक रूपमा जनताको नाममा आकर्षक भाषण गर्न छाडेका छैनन्, तर व्यावहारिक रूपमा उनीहरूको ध्यान जनताको मुद्दामा भन्दा बढी सत्ता केन्द्रित हुने गरेको छ।
बेरोजगारी, गरिबी, मूल्यवृद्धि, कालोबजारी लगायतका समस्याले आम जनता पिल्सिरहेका बेला नेताहरू भने सत्ताकै खिचातानीमा रुमलिने गरेका छन्। जबकि वैदेशिक रोजगारीमा गएका मध्ये प्रत्येक वर्ष करिब 1500 हाराहारीले विभिन्न समस्याको उजुरी दिने गरेका छन्। गत वर्ष मात्रै 2900 हाराहारीमा उजुरी आएको विभाग स्वयं स्वीकार छ।
जान इच्छुक र देशमा बेरोजगारी अन्य कारणले गर्दाखेरि चाहिँ देश छोड्नेको लर्को चाहिँ धेरै नै देखिन्छ। आकर्षणको हिसाबले त सकेसम्म युरोप अमेरिका नै जान खोजिरहेको देखिन्छ। त्यसपछि भनेको चाहिँ अब वर्क पर्मिट लिएर लिगल्ली जाने चाहिँ गल्फ कन्ट्रीहरू, यो Dubai, Qatar, Saudi Arab, Malaysia, यसमा वर्क पर्मिट लिएर यिनीहरूमा देखिन्छ भने त्यो स्वैच्छिक रूपले चाहिँ इन्डिभिजुअल रूपले चाहिँ सकेसम्म युरोप जाने, अमेरिका जान खोज्ने यस्तो चाहिँ प्रवृत्ति चाहिँ अहिले त्यो बढे देखिन्छ। कति चाहिँ एकचोटि लिगल्ली राम्रोसँग दुबई गयो, त्यहाँको काम ठिक ठिकै गरिरहेछ, सामान्य कमाइरहेछ, अब त्यसबाट पनि अब उहाँबाट युरोप अथवा अमेरिका जाने भनेर उतै उतैबाट चाहिँ पैसा बुझाएर अरू त्यो एजेन्टहरू मार्फत र गैर कानुनी रूपले लैजाने मान्छेहरूको सम्पर्कमा पुगेर त्यसरी विदेशमा जाने पनि अहिले प्रवृत्ति चाहिँ त्यसरी बढेको छ। र यहीँबाट पनि युरोप लैजाने, अमेरिका लैजाने भन्ने प्रवृत्तिबाट ठगी चाहिँ बढी भयो। त्यतापट्टिबाट चाहिँ यो ठगी भएको, जान नसक्ने र ठगी हुने, पैसा फसेर यहाँ वैदेशिक रोजगार विभागमा उजुरी गर्न आउनेको चाङ व्यापक रूपमा यहाँ वैदेशिक रोजगारीबाट चाहिँ ठगी भएका पीडितहरू धेरै आउनु भइरहेको देखिन्छ। वैदेशिक रोजगारीमा लैजान्छु भन्ने प्रलोभन देखाएर अनि मानिसहरूलाई पैसा हाल्न लगाएर अनि त्यसपछि त्यो एजेन्ट अथवा त्यो जसले लैजान्छु भनेको मान्छे तिनीहरूबाट ठगिएका नागरिकहरूको सङ्ख्या चाहिँ बढ्दो देखिन्छ। म्यान पावर मार्फत चाहिँ कानुनी रूपले जानेको सङ्ख्या कुनै कुनै म्यान पावरबाट पनि थोरै मात्रामा ठगी भएर ठगिएका त छन्। उहाँहरूको हामीले फेरि म्यान पावरलाई बोलाएर छलफल गराएर राहत उद्धार शाखा मार्फत चाहिँ छिटो गुनासो समाधान गरिदिन्छौँ। म्यान पावरबाट भन्दा पनि इन्डिभिजुअल्ली अरू कोही व्यक्ति उनाउ व्यक्तिले चाहिँ वैदेशिक रोजगारीमा लैदिन्छु भनेको आधारले यसरी चाहिँ ठगी भइरहेको प्रवृत्ति चाहिँ देखिएको छ।
वैदेशिक रोजगारीमा गएका कैयौं श्रमिकहरू ठगिने गरेका छन्। यसबारे विभागमा उजुरी पनि पर्छ, तर समयमा उनीहरूको समस्या समाधानमा सरकारको चासो छैन। अझ कैयौं नेपालीहरू त विदेशमा अकाल मृत्यु पनि भोगिरहेका छन् अनि कति हराएका छन् र कति त दशौं वर्षदेखि घर फर्कन सकेका छैनन्। त्यसैले यस विषयमा सरकारको तत्काल चासो जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत र पुष्कर खतिवड़ाको रिपोर्ट।
हो, वैदेशिक रोजगारीका लागि मात्र नभई पछिल्लो समय +2 सकिने बित्तिकै अध्ययनका लागि विदेश जाने विद्यार्थीको पनि लर्को लाग्ने गरेको छ। नेपालमा युवालाई अवसरको कमी त छँदैछ, त्यसमाथि नातावाद कृपावादका कारणले दिक्क भएर युवाहरू विदेशिन बाध्य हुन्छन्। यस्तोमा जे जस्ता कारणले युवाहरू विदेशी नै भए पनि नेपालमा भएका स्रोत र साधन उत्पादनलाई बजारीकरण गरेर युवाका लागि स्वदेशमै रोजगारीको अवसर उत्पन्न गर्न सके उनीहरूलाई विदेशिनबाट रोक्न सकिन्छ। यसका लागि सरकारले युवा केन्द्रित कार्यक्रम मार्फत रोजगारीको अवसर सिर्जना गर्नुपर्दछ। यसतर्फ सरकारको चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।